Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ एरिया अफ सोलिड्स, सर्फेस एरियाको बारेमा पढाएको थिएँ, त्यहाँ फर्मुलाहरू लेखाएको थिएँ। त्यो सँगसँगै हामीले भोल्युम अफ सोलिडको पनि कुराहरू गरेको थियौँ है। अब त्यससँग रिलेटेड एक्जाम्पलमा यहाँ केही क्वेसनहरू छ, न्युमेरिकल प्रब्लमहरू जस्तो छ, त्यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है आज। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। 1 नम्बरमा के भनेको छ भन्दाखेरि a rectangular block is 18 centimeter long, 12 centimeter broad and 8 centimeter thick भनेर भनेको छ है। थिक, फाइन्ड it's के पत्ता लगाउनु पर्ने त? ए नम्बरमा सर्फेस एरिया, बी नम्बरमा भोल्युम। भोल्युम र सर्फेस एरिया चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ है। ल अब रेक्टेङ्गुलर ब्लक भन्नुको अर्थ के भयो त? एउटा क्युबोइड जस्तो भयो, किनकि रेक्टेङ्गलले दिने 3D figure भनेको सधैँ क्युबोइड हुन्छ है। ल मानिलिउँ यो हाम्रो एउटा रेक्टेङ्गुलर ब्लक भयो र यसमा अब कुराहरू गर्नु पर्दाखेरि चाहिँ एकछिन यसले चाहिँ के के दिएको छ त हामीलाई? लङ भनेको लेन्थ हो, 18 सेन्टिमिटर यसको लेन्थ छ, 12 सेन्टिमिटर के हो यसको ब्रेथ हो, ब्रोड भनेको ब्रेथ भयो। अनि त्यस पछाडि हाइट भनेको के दिएको छ? थिकनेस भनेको हाइट हो, यो भयो है। अब यसमा चाहिँ हामीले सुरुमा के भनेको छ? सर्फेस एरिया। कुनै पनि एउटा क्युबोइडको सर्फेस एरिया भनेको के हो त? Formula 2 times LB plus LH plus BH हो है। भनेदेखि सुरुमा हामीले लिस्ट गर्नु पर्यो गिभन कुराहरूलाई। Given length equals to 18 centimeter कति भयो र हाइट, ए हामीलाई पहिला सर्फेस एरिया भनेको 2 टाइम्स भनेको के के भयो त? 2 टाइम्स एलबी भनेको 18 centimeter times 12 centimeter plus 18 centimeter times 8 centimeter plus 12 centimeter times 8 centimeter। अब यहाँनिर 18 सेन्टिमिटर र 12 सेन्टिमिटर भनेको कति भयो त? 216 सेन्टिमिटर। अनि त्यस पछाडि 18 टाइम्स 8 भनेको कति हुन्छ? प्लस भनेको के भयो त? यसलाई जोडौँ है, 2 टाइम्स 456 900, यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी छौँ क्वेसन नम्बर बीमा। बीमा चाहिँ हामीलाई भोल्युम सोधेको थियो होइन त, times 12 centimeter times 8 centimeter भनेको के हुने भयो त? 1728 सेन्टिमिटर क्युब हुने भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 2 मा। 2 नम्बरमा चाहिँ के भनेको छ? The volume of a rectangular block is 1600 centimeter cube and its height is 5 centimeter भनेर भनेको छ। If it's placed on a table, find the area covered by it on the table. ल हेर्नुहोस् है, यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा टेबल छ र एउटा रेक्टेङ्गुलर ब्लक छ है। ल यो एउटा टेबल भयो मान्यौँ, एकैछिनै म यो फिगर बनाइहाल्छु। ल यो एउटा टेबल भयो है, यस्तो खालको टेबल छ। अब यो टेबलको अर्को खुट्टा पनि बनाउनु पर्ने होला नि त। ल एकैछिनै अब भइसक्यो ह। ल यो भयो हाम्रो टेबल। अब क्वेसनले भनेको कुरा बुझ्दैछौँ है। अनि यहाँनिर हामीलाई एउटा के दिएको छ, रेक्टेङ्गुलर ब्लक दिएको छ। रेक्टेङ्गुलर ब्लक चाहिँ ल यस्तो खालको भयो। ल यो भयो हाम्रो रेक्टेङ्गुलर ब्लक। अब हामीलाई यसको के के दिएको छ त? लेन्थ दिएको छ छैन, ब्रेथ दिएको छ छैन, हाइट चाहिँ दिएको छ है। ल अब यो एउटा केही लेन्थ होला, यो ब्रेथ होला, यो चाहिँ हाइट चाहिँ दिएको छ 5 सेन्टिमिटर। अब अनि के भनेको छ, भोल्युम। भोल्युम भनेको कति दिएको छ, 16 सेन्टिमिटर क्युब। अब if it is placed on the table, ल यसलाई हामीले अब टेबलमा राख्यौँ, यहाँ टेबलमा राख्यौँ, ल यसरी टेबलमा राख्यौँ है। ल टेबलमा राख्दाखेरि एरिया कभर्ड बाई it भनेको चाहिँ खासमा यसले के भन्न खोजेको हो भन्दाखेरि यति भनेको के हुन्छ भनेर सोधेको हो। यति नै हो, यति नै देखाउनको लागि मैले यो डायग्राम बनाएको है। यो भनेको कति हुन्छ, यो एरिया भनेको के हुन्छ भनेको कहिले पनि एरिया भन्यो भने यसको बेसको कुरा गर्नुपर्छ सधैँ है। अब यसको लागि केही पनि छैन, एकदम सजिलो छ। हामीलाई यहाँ के दिएको छ, भोल्युम भनेको 1600 सेन्टिमिटर क्युब दिएको छ है। भोल्युम 1600 सेन्टिमिटर क्युब अनि हाइट 5 सेन्टिमिटर। हामीलाई के थाहा छ त, we know. हुन त अब यो एरियाबाट भोल्युमको फर्मुला आएको हो होइन, तर कसै कसैलाई त्यो कुरा थाहा नहुन पनि सक्छ, त्यही भएर हामीले डाइरेक्ट यो फर्मुला नै लेख्छौँ। अर भोल्युम भनेको 1600 सेन्टिमिटर क्युब। यो लेन्थ र ब्रेथ भनेको के हो, एरिया हो। लेन्थ टाइम्स ब्रेथ भनेको एरिया हो। अनि यो चाहिँ हाइट, हाइट भनेको 5 सेन्टिमिटर। अब यो यतापट्टि डिभाइड गर्न ल्याइयो भने एरिया भनेको के हुन्छ त, area is equals to 1600 centimeter cube by 5 centimeter भनेको कति आयो त? अब यो सेन्टिमिटरले यसलाई काटेर सेन्टिमिटर स्क्वायर बनायो पहिलो कुरा, यो चाहिँ 320 आयो है। भनेपछि यो तलको एरिया भनेको कति रहेछ, 320 सेन्टिमिटर स्क्वायर रहेछ। यसरी हामीले निकाल्छौँ है। अब त्यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर 3 मा यहाँ के भनेको छ, if the surface area of a cubical block is 96 centimeter square, find the length of its each edge है। अनि त्यस पछाडि find the volume.
यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा क्युब छ अरे यस्तो खालको। ल मानिलिउँ यो हाम्रो एउटा क्युब भयो। क्युबमा के हुन्छ? लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ है। अनि क्युबको सर्फेस एरिया भनेको छ, सर्फेस एरिया भनेको के हो त? 6L square हुन्छ। क्युबको सर्फेस एरियाको फर्मुला हो यो। अब हेर्नुहोस् है, क्युबको दियो हामीलाई सर्फेस एरिया, यहाँबाट हामीले एलको भ्यालु निकाल्न सक्छौँ है। र हेर्नुहोस् त, इच एज भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो एउटा एज हो, यो धार भन्छ नि नेपालीमा, हो यसलाई हामीले एज भन्छौँ। र यो हरेक एजको लेन्थ चाहिँ क्युबमा चाहिँ इक्वल नै हुन्छ है। यो सबै एउटा एज पर्छ, यिनीहरू सबै एउटा एज हो र यिनीहरू सबैको लेन्थ इक्वल हुन्छ। त्यही भएर हामीले एउटा लेन्थको भ्यालु निकाल्यौँ भने सबै कुरा त्यहीँनिर परिहाल्छ है। अब सुरुमा यहाँ क्वेसनले दिएकै कुराबाट सुरु गरौँ, गिभनबाट सुरु गरौँ। हामीलाई के दिएको छ? Surface area. Surface area भनेको कति दिएको छ? 96 सेन्टिमिटर स्क्वायर। अर क्युबको सर्फेस एरिया भनेको के हो? 6L square हो। अर एल स्क्वायर भनेको के भयो त? 96 सेन्टिमिटर स्क्वायर बाई 6 भयो। यो 6लाई मैले तल डिभाइड गर्न ल्याएको। अब 96 डिभाइड बाई 6 भनेको कति हो? 16 हो। Or L is equals to under root 16 centimeter square, जुन भनेको चाहिँ 14 सेन्टिमिटर हुन्छ, सरी 4 सेन्टिमिटर हुन्छ। भनेपछि लेन्थ आयो 4 सेन्टिमिटर। अब हामीले length of each edge is 4 centimeter भनेर भन्न सक्छौँ। त्यस पछाडि भोल्युम, कुनै पनि क्युबको भोल्युम भनेको लेन्थको क्युब हुन्छ, that is 4 सेन्टिमिटरको होल क्युब भनेको कति आयो? 64 सेन्टिमिटर क्युब। यो चाहिँ हाम्रो एन्सर भयो। यस पछाडि अब छौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि a cubical room contains 512 cubic meter of air. Air contain गर्ने रहेछ यति। अनि त्यस पछाडि के भन्दैछ? Find the length of its floor, find the area of its floor. अनि अर्को सोधेको छ find the cost of carpeting its floor 8 rupees 75 per square meter. यसले भन्न खोजेको चाहिँ हामीसँग कुनै एउटा रुम छ, क्युबिकल रुम भनेको छ भने पछाडि यो के हुनुपर्छ? क्युबको सेपको हुनुपर्छ। ल यो हाम्रो एउटा रुम भयो, क्युबिकल रुम है। अब यसको हामीलाई के दिएको छ त? यसको हामीलाई भोल्युम दिएको छ है। भोल्युम कति दिएको छ? 512 सेन्टिमिटर क्युब दिएको छ। भनेदेखि हामीलाई लेन्थ पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् है, लेन्थ अफ इट्स फ्लोर भनेको चाहिँ यो पत्ता लगाउनु पर्ने हो, यो कति हुन्छ भनेर गिभन कुरालाई युज गरेर हामीले त्यसको भ्यालु निकाल्न सक्छौँ। भोल्युम दिएको छ हामीलाई कति? Volume is equals to volume of room. Volume of room भनेको चाहिँ यहाँनिर कति कुरा कन्टेन गर्न सक्छ अथवा कति कुरा अट्छ भन्ने कुरा हो। र क्वेसनले के भनेको छ? यसमा चाहिँ 512 सेन्टिमिटर क्युब एयर अट्छ भने पछाडि यो यसको भोल्युम नै हुन्छ के। डाइरेक्ट हामीले भोल्युम नै भनेर लेख्न सक्छौँ। भोल्युम अफ एयर है भनेको 512 सेन्टिमिटर क्युब हुने भयो। त्यस पछाडि अब भोल्युम अफ रुम भनेको त फेरि के हो? क्युबिकल रुमको त एल क्युब हो। Or L is equals to cube root भित्र भनेको 8 सेन्टिमिटर, मिटर कि सेन्टिमिटर, मिटर है, क्युबिक मिटर हो है। 8 मिटर हाम्रो लेन्थ आयो। अब त्यसो भए हामीले अर्को के सोधेको छ? एरिया। एरिया भनेको के हुन्छ? क्युबको यो बेसको, बेस भनेको स्क्वायरको फर्ममा हुन्छ, त्यही भएर यसको एरिया भनेको एल स्क्वायर भयो, that is 8 मिटरको होल स्क्वायर भनेको कति आयो? 64 metre square. अनि त्यस पछाडि हामीलाई कस्ट अफ कार्पेटिङ चाहियो। अब हेर्नुहोस् है, cost of carpeting 1 meter square is equals to के भनेको छ? पर मिटरलाई, पर मिटर भनेको 1 मिटर, पर मिटर स्क्वायर भनेको 1 मिटर स्क्वायरलाई रुपिज 75 पर्छ। भनेदेखि हाम्रो त कति छ? 64 मिटर स्क्वायर छ of carpeting. 64 meter square is equals to 64 times rupees 75 भनेको रुपिज 4800। यो हाम्रो एन्सर भयो है। ल यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर 5 मा। यहाँ चाहिँ के भनेको छ भन्दा a cuboid is twice as long as its breadth and it's 6 centimeter high. If its volume is 768 centimeter cube, find its length and breadth अनि find the surface area. Surface area पनि पत्ता लगाउनु पर्ने। अब यहाँ कुरा कस्तो भइरहेको छ भन्दाखेरि हामीसँग चाहिँ कुनै एउटा क्युबोइड छ, क्युबोइड, ल यो एउटा क्युबोइड हो रे मानिलिउँ होइन, यो हो नै। ल यो एउटा के भयो? क्युबोइड भयो। क्युबोइडमा चाहिँ क्वेसनले भनेअनुसार twice as long as its breadth, यसको लेन्थ चाहिँ के छ? ब्रेथभन्दा ट्वाइस छ अरे। यो ब्रेथ बी भयो भने यसको लेन्थ भनेको 2b हुन्छ अरे, ट्वाइस हुन्छ अरे ब्रेथभन्दा। र यसको हाइट चाहिँ 6 centimeter, 6 meter centimeter, 6 centimeter छ अरे। भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने यसको के हो? लेन्थ र ब्रेथ, जब कि यसको भोल्युम छ 768 सेन्टिमिटर क्युब। ल अब यसको हामीले लेन्थ र ब्रेथ निकालौँ। पहिला सुरुमा यही क्वेसन सल्भ गरौँ, त्यस पछाडि नेक्स्ट क्वेसनमा जाउँला। सुरुमा हामीले के भनौँ? लेट बी बी the, हामीले पहिला ब्रेथ सपोज गरौँ, B be the breadth of given cuboid. यसो हो भनेदेखि लेन्थ भनेको के हुने भयो? ट्वाइस अफ ब्रेथ भनेको छ भनेपछि 2 times breadth is equals to 2b। Now अब क्वेसनले भनेअनुसार भोल्युम भनेको के छ? 768 सेन्टिमिटर क्युब छ। कुनै पनि क्युबोइडको भोल्युम भनेको के हुन्छ? Length times breadth times height हुन्छ। अब लेन्थ भनेको त के छ त? 2b छ times b times 6 centimeter is equals to 768 centimeter square, sorry cube. अब यो भनेको के हुने भयो त? अर 2 टाइम्स यो भनेको 12 b square is equals to कति भयो? 768 सेन्टिमिटर क्युब हुने भयो। अर बी स्क्वायर भनेको के भयो त? 768 centimeter square by 12 भनेको कति आउने भयो त? 768 centimeter divide by 12 भनेको 64 सेन्टिमिटर आउने भयो। सेन्टिमिटर क्युब कि स्क्वायर, यहाँनिर आइपुग्दाखेरि चाहिँ यो चाहिँ स्क्वायर हुन्छ, किन भन्दा हामीले यहाँनिर 6 सेन्टिमिटर पनि ल्याउँछौँ। अब ब्रेथ स्क्वायर अर ब्रेथ भनेको के भयो त? Square root of 64 centimeter square भनेको 8 सेन्टिमिटर चाहिँ यसको ब्रेथ भयो। यदि यसको ब्रेथ 8 सेन्टिमिटर हो भने लेन्थ भनेको के भयो? 2 टाइम्स ब्रेथ भयो, that is 2 times 8 centimeter भयो, that is 16 centimetre हुने भयो। अब हामीलाई चाहियो यसको सर्फेस एरिया। सर्फेस एरियाको फर्मुला के छ त? सर्फेस एरिया भनेको 2 times LB plus LH plus BH हुन्छ है। यो भनेको 2 टाइम्स एलबी भनेको 16 सेन्टिमिटर टाइम्स ब्रेथ भनेको कति? 8 centimeter plus 16 centimeter times 6 centimeter plus 6 centimeter times 8 centimeter भनेको कति हुने रहेछ त? 2 टाइम्स अब हाम्रो यो भनेको 128 centimeter square plus 48 centimeter square, यो है 48, अनि अर्को 96 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आयो त? डाइरेक्ट 554 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो सर्फेस एरिया आयो है। यसरी हामीले सल्भ गर्छौँ। अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 6मा के भनेको छ भन्दाखेरि a rectangular metallic block भनेको छ है। अझै block is 16 centimeter long, 8 centimeter broad and 4 centimeter thick. If it is melted and converted to cube, find the surface area of the cube. ल हेर्नुहोस् है, के भयो रे भन्दाखेरि सर्फेस एरिया है। यहाँनिर कुरा के छ भन्दाखेरि हाम्रो एउटा कुनै मेटालिक ब्लक छ हामीसँग, मेटालिक ब्लक। ल यो एउटा मेटालिक ब्लक छ है, यस्तो खालको मेटालिक। ल यही हो है मेटालिक भनेको। ल यो एउटा मेटालिक ब्लक भयो क्युबोइडको सेपमा है। अब मेटालिक ब्लक भइसके पछाडि यसको चाहिँ त्यतिखेर के के थियो अरे? यसको लेन्थ थियो अरे 16 सेन्टिमिटर, ब्रेथ थियो अरे 8 सेन्टिमिटर र थिकनेस थियो अरे 4 सेन्टिमिटर भनेको हाइट है। अब के भन्दैछ भन्दाखेरि यसलाई हामीले पगालेर चाहिँ के बनायौँ त? क्युब बनायौँ। यसलाई हामीले पगालेर एउटा क्युबको सेपमा चेन्ज गऱ्यौँ है। मिल्छ नि त मेटललाई त अब पगालेर अनि त्यस पछाडि के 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 गर्न मिल्छ नि त होइन। हो त्यसरी नै यो चाहिँ के बनेछ त? एउटा क्युब बनेछ। अब हेर्नुहोस् है, कहिल्यै पनि कुनै पनि म्याटरको एउटाबाट अर्कोमा चेन्ज गर्यो भने त्यहाँनिर केही पनि लस भएको छैन भने त्यसको भोल्युम चाहिँ चेन्ज हुँदैन है। भोल्युम जे छ त्यही नै हुन्छ। र क्वेसनले भनेअनुसार यहाँ पनि भोल्युम जे छ त्यही हुन्छ। यसको भोल्युम जति आउँछ नि त्यसको भोल्युम पनि त्यति नै हुन्छ। यसको भोल्युमबाट हामीले यसको भोल्युम निकाल्ने पहिला, यहाँबाट भोल्युम आउँछ, यो भोल्युम यसको भोल्युमसँग इक्वल हुन्छ। यो भोल्युमबाट हामीले लेन्थ निकाल्न सकिन्छ। लेन्थ निकाल्यो भने यसको सर्फेस एरिया भनेको त 6L square हो। यति गर्दा पुग्छ है। ल सुरुमा हामीले भोल्युम अफ क्युबोइड निकाल्छौँ। भोल्युम अफ क्युबोइड, अब मैले त्यहाँ क्युबोइडको डिस्क्रिप्सनहरू दिइसकेको छु, सो मैले केही पनि लेखिनँ है। Length times breadth times height भनेको 16 centimeter times 8 centimeter times 4 centimeter, that is 512 centimeter cube हुने भयो। त्यस पछाडि अब यसैलाई हामीले केमा चेन्ज गर्ने हो? क्युबमा चेन्ज गर्ने हो। भने पछाडि त भोल्युम अफ क्युब पनि त्यही नै हुने भयो, भनेको पनि 512 नै हुने भयो है। अब यो त के हो? भोल्युम हो। भोल्युम अफ क्युब के अरे क्युब हो। क्युबको भोल्युम भनेको के हुन्छ? लेन्थ क्युब हुन्छ, that is 512 centimeter cube. अब हामीले लेन्थ निकाल्नु पर्यो भने यसलाई क्युब रुटभित्र राख्न सक्छौँ। यो भनेको कति आयो? 8 सेन्टिमिटर आयो। यदि यसको लेन्थ 8 सेन्टिमिटर हुन्छ भने सर्फेस एरिया भनेको 6L square हुन्छ क्युबको, भनेपछि 6 टाइम्स 64, डाइरेक्ट नलेखौँ, 8 सेन्टिमिटरको होल स्क्वायर, that is कति भयो? 6 टाइम्स 64 सेन्टिमिटर स्क्वायर भनेको 384 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ है। ल यसरी चाहिँ हामीले यसलाई सल्भ गर्छौँ। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर एक्सर्साइजको क्वेसनहरू छ, हामी त्यो प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.